जोजोलोपा एन्ड नमस्ते। आजको यस भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म चाँगुनारायणमा अवस्थित चाँगु म्युजियममा चाहिँ आएको छु, जुन चाहिँ अब नेपालकै जहाँसम्म मलाई लाग्छ होइन, मेरो सम्झनामा जहाँसम्म छ, यो चाहिँ व्यक्तिद्वारा खोल्नु भएको चाहिँ यो चाहिँ नेपालकै पहिलो चाहिँ म्युजियम हो जस्तो चाहिँ लाग्छ। तपाईँहरूले पनि यहाँ आएर चाहिँ नेपालको पुरानो ऐतिहासिक सिक्का अथवा नोटहरू चाहिँ तपाईँहरूले पनि यहाँ आएर चाहिँ अवलोकन गर्न सक्नुहुनेछ। यो म्युजियम चाहिँ हाम्रो वैष्णवराज श्रेष्ठ दाईले चाहिँ खोल्नु भएको हो र यस भिडियोमा चाहिँ वैष्णवराज श्रेष्ठ दाईले चाहिँ चाँगु म्युजियम सम्बन्धी चाहिँ केही जानकारी दिन हुनेछ तपाईँहरूलाई। दाई जोजोलोपा।
जोजोलोपा।
सन्चै हुनुहुन्छ?
सन्चै।
हाम्रो यो चाँगु म्युजियमको बारेमा हाम्रो दर्शकहरूलाई अथवा भ्युवर्सहरूलाई चाहिँ चाँगु म्युजियमको बारेमा चाहिँ केही जानकारी दिनु हजुरको परिचयसहित।
मेरो नाम वैष्णवराज श्रेष्ठ हो। यो चाँगुमा आउने मानिसहरूले यो चाँगुबारे केही कुरो थाहा पाओस्, चाँगु नारायणबारे केही थाहा पाओस् र पुरानो नेपालबारे केही थाहा पाओस् भन्ने उद्देश्यले मैले 25 वर्ष अगाडि यो चाँगु म्युजियम खोल्या हो, तत्कालीन गाविसको स्वीकृति लिएर। अब मैले यो म्युजियममा चाँगु नारायण कसरी उत्पत्ति भयो भन्ने कुराहरू राखेका छु। अनि हाम्रो यहाँ चाहिँ नि बजाइने कुन कुन अवसरमा कुन कुन बाजाहरू बजाइन्छ ती बाजाहरू राखेका छु। र हाम्रो यहाँ नाचिने लाखे नाच प्रस्तुत गरेका छौँ। र ऊ बेलाका हात हतियारहरू खुँडा, खड्ग, तरवार, भाला यी कुराहरू पनि राखेका छौँ। र साधारणतया ढाल चाहिँ नि युद्धमा प्रयोग हुने ढाल चाहिँ नि 3 पाटाको हुने गर्छ, तर हाम्रो यहाँ चाहिँ नि गैँडाको छालाको ढाल प्रस्तुत गरिएको छ। एकदम पुरानो 400-500 वर्षभन्दा पनि अगाडिको कलात्मक चर्खा राखेका छौँ। र पहिला पहिला हाम्रो तराजुको चलन थिएन, टुलोको चलन थियो, जसमा जोख्दाखेरि ढकको प्रयोग गर्नु पर्दैन, टुलो राखेका छौँ। ऊ बेलादेखिको चाहिँ पुराना पुराना धानहरू, जस्तै कि 225 वर्ष पुरानो हाकुवा धान, 175 वर्ष पुरानो जुङ्गे धान, 140 वर्ष पुरानो मार्सी धान प्रस्तुत गरेका छौँ। र पहिला पहिला त्यो धानहरू कसरी भर्थे, कसरी धानको मापन चाहिँ नि फिक्स हुन्थे भन्ने कुरो देखाउनुको लागि ऊ बेलादेखिको मानापाथीहरू प्रस्तुत गरेका छौँ। र माथि गएर तपाईँको लिच्छवीकालीन राजा, मल्लकालीन राजाहरूको अनुहार प्रस्तुत गरेका छौँ। त्यस्तै आकाशबाट खसेको ढुङ्गा भनौँ, बन्चरो चट्याङ, वज्र चट्याङ, तिनीहरू पनि राखिया छ। गौलोचन, अति पुरानो जीर्णै भइसक्या शङ्ख, कस्तुरीको बिना राखेका छौँ। हाम्रो उखानमा चाहिँ नि जनिएको कौवा अक्षर भनिन्छ नि है, केटाकेटीले अक्षर लेख्दा नबुझ्ने अक्षर लेख्यो भने कागले लेख्या जस्तो लेख्यो भनिन्छ।
हजुर।
कागको लेखाइरहेको छु। माटोको रङले लेख्या अति पुरानो थाङ्का चित्र राखेका छु। स्वर्णपत्र छ, तारपत्र छ, पुराना पुराना कागजपत्रहरू छन्। अब भानुभक्त मोतीराम भट्ट जमानाको बिर्के टोपी एकदम बुत्तेदार, ती टोपीहरू राखेका छु। अनि हाम्रो नेपाली सिक्काहरू मानदेवको पालिदेखि लिएर अहिले ज्ञानेन्द्रको नेपाल सरकारको पालिसम्म प्रयोग हुँदै आएका क्वाइनहरू कलेक्सन जुन भएको छ त्यो कलेक्सन प्रस्तुत गरेका छु। नेपाली नोटहरू प्रस्तुत भएको छ यहाँ।
अब त्यसपछि गएर हाम्रो कल्चरमा श्राद्ध गर्दाखेरि प्रयोग हुने सामानहरू के के हुन् ती चिज प्रस्तुत गरेका छौँ। बिहे व्रतबन्ध गुफा सोफा राख्ने बेला, यी गर्ने बेला चाहिने जुन सामानहरू हो ती सामान प्रस्तुत गरेका छौँ। अनि बुइगलमा गएर हाम्रो नेवारी कल्चर अनुसार बुइगल तल्लामा पूजा कोठा रहने गर्छ, बुइगलमा भान्सा रहने गर्छ। त्यो पूजा कोठा र भान्सा प्रस्तुत गरेका छु। ऊ बेलाको प्लेट स्ट्यान्ड प्रस्तुत गरेका छु, जुन सुन्दाखेरि हामीले प्लेट स्ट्यान्ड भने त विदेशबाट आयातित भर्खर 50-100 वर्ष पुरानो होला भन्ठान्छौँ। केही नभए पनि 400-500 वर्ष अगाडि हाम्रो नेपालमै बनेको ढुङ्गे धारा जस्तो प्लेट स्ट्यान्ड प्रस्तुत गरेका छौँ। ढुङ्गाको थाली, ढुङ्गाको कचौरा, माटोको कचौरा, मेटलको यी सामानहरू कलेक्सन गर्न सकिया जति प्रस्तुत गरेका छौँ। र अन्डरग्राउन्डमा गएर खेतीपातीका औजारहरू, माछा मार्ने, रक्सी पार्ने सामानहरू, ढिकी जाँतो, घुम्बो, यी कुराहरू अहिले प्रस्तुत छन्, तपाईँ हेर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। जस्तै कि अब तपाईँले जानकारी हाम्रो दर्शकलाई दिनुभएन होइन, अब यो अवलोकन गर्नको लागि चाहिँ हाम्रो दर्शकहरूले चाहिँ के के गर्नुपर्छ होला यहाँ अवलोकन गर्न आउनको लागि चाहिँ?
अब हेर्नुहोस्, हामीलाई सरकारी सहयोग केही छैन, नगरपालिकाको सहयोग छैन, म्युजियम चलाउनु पर्छ। त्यस कारणले हामीले प्रत्येक नेपालीसँग 100-100 रुपियाँ लिने गरेका छौँ र विदेशी आयो भने विदेशीसँग 300 टिकट दस्तुर राखेका छौँ। हेर्नुहोस्, यो मामदेव राजा, मामदेव राजाले धर्म आर्जन गर्नको लागि हाम्रो चाँगुनारायण थानमा धार्मिक कार्य गरेका थियो त्यति बेला। यो मामदेव, उसका चारवटी रानीहरू, मामदेवको छोरा छोरी, यो यज्ञमा बसिरहेकी मामदेवको आमा र यी गाईहरू दान गरिएका। यो धार्मिक कार्य गरेको बेलामा मामदेवले चाँगुनारायण मन्दिरको मुख्य द्वार छ नि, मुख्य द्वारको सामुन्ने अगाडि आफ्नो शिलास्तम्भ राखेको थियो। अनि त्यो शिलास्तम्भमाथि गरुड राखिया थियो त्यति बेला। पछि यो शिलास्तम्भ भाँचिएर अहिले यो भाँचिएको शिलास्तम्भ यहाँनिर उभ्याइया छ र गरुडलाई चाहिँ यहीँ तल भैँमा राखिया छ अहिले। यो त काठमाडौँको राजा जयप्रकाश मल्ल र तलेजु भवानी पासा खेल्दाको चित्र। यो बक्समा लिच्छवीकालीन मुद्राहरू राखिया छ। लिच्छवीकाल मध्येमा यो मामदेवको नेपालको प्रथम ऐतिहासिक मुद्रा हो। यिनीहरू अंशु वर्माको, जिष्णुगुप्त, गुण कामदेव, पशुपति मुद्राहरू र यो चाहिँ सिंहदेवको ब्रह्म मुद्रा। अनि यसमा मल्लकालीनमा यिनीहरू माटोको पैसा। अनि यो पहेँलो पहेँलो कागज पास्या जति काठमाडौँको मल्ल राजाहरूको, पाटनको, भक्तपुरको। यो सानो टिका जस्तो विश्वकै सबभन्दा सानो पैसा यो। त्यसैले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा सुद्धा रेकर्डेड। फु गर्दा उड्ने भएकोले यसलाई फुक्का दाम भनिन्छ।
अनि यहाँदेखि शाहकालीन पृथ्वीनारायण शाहदेखिको सबै यता क्रमिक रूपमा राखेको। अब यिनीहरूमा एउटा सुन्नुहोस्, यो एक पैसा जाने, यो आधा पैसा जाने, फेरि आधाको पनि आधा, एक दाम, फेरि एक दामको पनि आधा चुनदाम। यस्तो 800वटा चुनदामको 1 रुपियाँ हुने। यो फुक्का दाम 400वटाको 1 रुपियाँ। त्यसपछि त्रिभुवन, महेन्द्र, वीरेन्द्रको यो माथिको ठुल्ठुलो एउटाको 5000 दाम। यो र यो दिपेन्द्रको नामको, अनि यो चाहिँ नि रत्न राज्य लक्ष्मीको, यो कुमारी भएको 1000, ज्ञानेन्द्रको र अहिले नेपाल सरकारको। त्रिभुवनको पालिदेखि नोटको चलन आएको। सुरु बेलाको 100 जाने, 10 जाने, 5 जाने, 1 जाने, महेन्द्रको, वीरेन्द्रको, ज्ञानेन्द्र र अहिलेको